बागलुङ जिल्लाको हामीले मालढुङ्गा, ट्राफिक चोक, गलकोट हटिया र बुर्तिबाङ्गा गरी 4 स्थानमा यात्रु सहायता कक्ष स्थापना गरेका छौँ। यसको मेन उद्देश्य भनेको यात्रुहरूलाई हुन सक्ने यो चाडबाडको समयमा हुन सक्ने समस्याहरूलाई निराकरण गर्ने उद्देश्यले नै हो। जस्तै कहिलेकाहीँ टिकटहरू डबल पर्न सक्छ, जसको कारणले सिट प्राप्त नहुन सक्छ, त्यस्तै बढी भाडा चाहिँ लिने हुनसक्छ, सामानहरू मिसप्लेस हुनसक्छ, अर्थात् चाहिँ साटिने या हराउने कुराहरू हुनसक्छ। यी आदि समस्याको लागि नै यात्रुहरूलाई चाहिँ त्यस्तो नहोस् भन्नको लागि सही सूचना प्राप्त गर्नको लागि अर्थात् चाहिँ यात्रुहरूले पनि सजग भएर हामीलाई चाहिँ जानकारी दिनुहोस् या प्रहरीले तपाईँहरूलाई चाहिँ सदैव सहयोग गर्न तत्पर छ भन्ने उद्देश्यका साथ यात्रु सहायता कक्ष स्थापना गरेको।
यात्रुहरू हैन यात्रा गरिराखेको हुन्छ, उहाँहरूको सहजीकरणका लागि चाहिँ यो स्थापना गरिएको छ। र अब यसको पनि शुभकामना गर्दै मेरो भनाइ यहाँ टर्छु। हस्, धन्यवाद, नमस्कार। र यो जुन उद्देश्यका साथ स्थापना भएको छ त्यो चाहिँ पुरा होस् र जुन सेवा प्रवाह गर्न खोजेको छ राख्नु भएको छ। अझै पनि यो यसमा धेरै यात्रुहरू ट्राभल गर्छ, यात्रा गर्छ, उहाँहरूको चाहिँ सहजीकरण चाहिँ गर्नु।
सबैको पनि यात्रा एकदम शुभकामना है।